आवती भन्ने एकजना विद्वान हुनुहुन्छ। उहाँ बोल्नमा अलिकति राम्रै लाग्यो मलाई, सिपालु पनि हुनुहुन्छ। तर उहाँको एउटा चाहिँ केही कुरा चाहिँ मलाई चित्त बुझेन, जस्तो कि जाति प्रथा सम्बन्धी भनौँ न, अब केही जातिलाई चाहिँ, केही जाति मात्र चाहिँ इतिहासमा चाहिँ दबेको अवस्थामा छ भन्ने खालको कुरा गर्नुहुन्छ उहाँले। कुनै जाति दलित भयो जस्तो होइन, मासिनाको कुरा गर्नुहुन्छ। तर उहाँले बुझ्नुपर्ने कुरा के हो भनेको नेपालको इतिहास हेऱ्यो भने हरेक जाति एक न एक समयमा दबेकै छ। जस्तै बाहुनलाई भनौँ न तपाईँको होइन, म तपाईँको पश्चिमतिर जाँदाखेरि अझ म तपाईँको यो उत्तराखण्डसम्म गएँ होइन, त्यहाँ जाँदा के भयो भन्दाखेरि बाहुनहरू पनि दबेको अवस्थामा थियो कि तपाईँको गोर्खा राज्य विस्तारको अवस्थामा पनि, किनभने बाहुनहरूलाई चाहिँ सेनामा जागिर नदिने होइन। अब यो बाहुनको सङ्ख्या धेरै थियो, तर जागिर भने दुई चारजना मात्रै पाउँथ्यो त्यहाँ पूजापाठ गर्न यताउता होइन। अनि सत्तामा पनि शासनमा पनि त्यति सहभागी गरिँदैन थियो। भनाइको मतलब इतिहासको एउटा कालखण्डमा बाहुन जाति पनि दबेकै अवस्थामा थियो होइन। अब नेवारहरूलाई पनि अब दबेकै अवस्थामा कुन बेला भन्दाखेरि जब तपाईँको यहाँ विपर, काठमाडौँ उपत्यकामा विपरको प्रकोप भयो रणबहादुर शाहको पालामा, नेवारहरूलाई पनि अब धेरै बलजफ्ती निकालेको छ होइन। अब क्षेत्रीयहरूकै कुरा गर्दा पनि तपाईँको क्षेत्रीयहरू चाहिँ तपाईँको हुन त उनीहरूकै बिचमा चाहिँ यो पाण्डे र थापाहरूको बिचमा चाहिँ एउटा चाहिँ मनमुटाव भएर कोट पर्वपछि या भीमसेन थापाको पछि कोट पर्वसम्म पनि, कोट पर्व पछिको 30-40 वर्षसम्म पनि क्षेत्रीयहरू, एक थरी क्षेत्रीयहरू चाहिँ दबेको अवस्थामा हुन्थ्यो। जस्तै थापा सत्तामा आयो भने पाण्डे सपोर्टरहरू चाहिँ दबिने होइन, भाग्नुपर्ने घर खेत छोडेर होइन। पाण्डेहरू सत्तामा आयो भने थापाहरू भाग्नुपर्ने, थापाहरू सत्तामा आयो भने पाण्डेहरू भाग्नुपर्ने होइन। मलाई यतिसम्म थाहा छ कि तपाईँको सिन्धुपाल्चोकबाट तपाईँको 400 जना त्यो तत्कालीन नेपाली सेनाका मान्छेहरू भागेर राजस्थानको, भारतको राजस्थानमा गएको, जम्मूमा गएको पनि थाहा छ होइन। रातारात भाग्नु पर्यो उनीहरू। भनाइको मतलब इतिहास हेऱ्यो भने हामीले सिर्फ एउटा दलित मात्र दबेको होइन यहाँ, दलितलाई मात्रै दबाइएको छैन यहाँ होइन। मासाङ्या जाति भनेर जनजाति तामाङहरूलाई मात्र दबाएको छैन। हरेक इतिहासको कालखण्ड हेऱ्यो भने हरेक जाति एकलाई एक न एक समयमा दबाएकै छ। अब पुराना कुरा छोड्नु पर्यो हामीले, अब नयाँतिर लाग्नु पर्यो। त्यही भएर आवतीलाई एउटा सल्लाह के दिन चाहन्छु भन्दाखेरि क्रिस्चियनहरूसँग सङ्गत गर्नुहोस्। येशूको कुराहरू चाहिँ, येशूले कहिले पनि जातिको कुरा निकाल्नुहुन्न, येशूले जहिले पनि समानताको कुरा निकाल्नुहुन्छ होइन। त्यही भएर विश्वमा सबैभन्दा पहिलो होइन समाजवादी भनौँ या साम्यवादी भनौँ, येशू ख्रीष्ट नै हुनुहुन्छ। त्यसैले आवती जस्ताले चाहिँ येशू ख्रीष्टलाई राम्रो चाहिँ बुझ्नुपर्छ। यो मार्क्स, कार्ल मार्क्सहरूको मात्र पढेर पनि हुँदैन, किनभने जरा, कम्युनिजमको जरा भनेको त बाइबलमा छ तपाईँको, येशू ख्रीष्टमा छ तपाईँको होइन। अब रुखमा त उनीहरूले के गर्यो भने अहिले नेपालका कम्युनिस्ट भनाउँदाहरू रुखमा त पढ्यो कम्युनिजम, कार्ल मार्क्सले लेखेको किताब पढ्यो, एङ्गल्स मतलब माओवादीले लेखेको किताबहरू पढ्यो, तर जरा साम्यवाद होइन, समानताको सिद्धान्त पहिला ल्याउने भनेको प्रभु येशू ख्रीष्ट हो। अरे उहाँको कुराहरू चाहिँ बाइबलमा स्पष्ट लेखेको हुँदाखेरि आवतीजीले एकचोटि बाइबल पढ्नु पर्यो। अब यो जातिपातीको कुरा नगर्नुहोस् तपाईँले। हिजो पनि एउटा उहाँको इन्टरभ्यू हेरेको थियो मैले होइन, विगतका सत्ताले बिगारेको हुनाले नै महेन्द्र राजमार्गले बनायो र विभिन्न तराईतिर विकास भएकोले नै होइन, यो चाहिँ नि सुकुम्बासी समस्या आएको भन्ने कुरा गर्नुभयो। तर उहाँलाई के थाहा छ भने तराईमा पनि अहिले पनि गरिबी नै छ होइन। महेन्द्र राजमार्ग हुँदैमा धनी हुने यस्तो केही होइन, किनकि सहरीकरण भनेको तराईमा लगेकै छैन तपाईँको। सहरीकरण भनेको यो अलिकति मैले देखेको चाहिँ तपाईँको यो इटहरीमा अलिकति सहरीकरण हुन लाग्यो जस्तो लाग्यो। अनि यो उता तपाईँको कोहलपुर बुटवलमा अलिकति भए तापनि सहरीकरण भनेको कुरा चाहिँ तराईमा भएकै छैन अहिले पनि। विकास यो त क्रमिक रूपमा आइरहेको कुराहरू हुन् विकास भनेको। जस्तै सुकुम्बासी भनेको कुरा त स्वतः तपाईँको हाम्रो जस्तो तेस्रो विश्वमा हुन्छ नै, तेस्रो हाम्रो जस्तो गरिब देशमा। किन भन्दाखेरि तपाईँको सुकुम्बासी समस्या भनेको कस्तो भन्दाखेरि कुनै पनि सहर यो एसियाका देशहरूमा के छ भन्दाखेरि तपाईँको जब सहर विकास हुन थाल्छ, त्यसपछि के हुन्छ भन्दाखेरि त्यहाँ तपाईँको सुकुम्बासी बस्तीहरू पनि हुन्छ। सुकुम्बासी बस्ती हुनु भनेको के अरे भन्दाखेरि त्यो सहरीकरण भयो भन्ने प्रमाण रे के एसियाका देशहरूमा। अनि सुकुम्बासी बस्तीहरूले गर्दाखेरि त्यो सहरमा अप्रत्यक्ष रूपबाट फाइदा दिएर हुन्छ, होइन भनेर अर्थशास्त्रीले भन्छ। किन भन्दाखेरि सहरमा चाहिँ अलि सस्तो मजदुरीहरू पनि पाउँछ, होइन। सुकुम्बासीमा बस्नेहरू चाहिँ बाल तिर्नु नपर्ने भएकोले एउटा चाहिँ उनीहरू सस्तो पनि अब मतलब थोरै रकममा पनि काम गरिदिने, होइन, अब घरको काम गरिदिने, लुगासुगा धोइदिने हुन्छ, होइन। अनि तपाईँको घरको मजदुरहरू भयो, पेन्टरहरू भयो, सुकुम्बासी बस्तीमा बस्नेहरूले यो एसियाका अरू देशहरूमा पनि हामीले चाहिँ अध्ययन गऱ्यो भने के थाहा हुन्छ भन्दाखेरि सुकुम्बासी बस्तीबाट आएका मजदुर किसानहरूले अलिकति थोरैमा पनि उनीहरू चाहिँ काम गर्न तयार हुन्छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि सहरलाई सजिलो बनाइरहेको हुन्छ। अनि के हुन्छ भन्दाखेरि अर्थतन्त्र पनि चलायमान भइरहेको हुन्छ, होइन। किन भन्दाखेरि सुकुम्बासी जस्तो मैले चाहिँ तपाईँको इन्डियाको धारावी भन्ने ठाउँमा एकचोटि त्यसको नजिक गएको थिएँ म। त्यहाँ जाँदाखेरि मैले अध्ययन गरेँ तपाईँको, मैले 10 पेजको एउटा चाहिँ आर्टिकल लेखेको थिएँ धारावीको बारेमा। मान्छेहरू किन आउँछ सहरमा, सुकुम्बासी बस्तीमा किन मान्छेहरू आउँछ भन्दाखेरि पैसाको कुरा मात्र होइन यहाँ। म धारावीमा एकचोटि एकजना मानिसलाई सोधेको थिएँ, तपाईँहरूको गाउँ किन छोडेर आउनुभयो? होइन, गाउँ त राम्रो हो नि, तपाईँको सोझा सिधा मान्छे हुन्छ भन्दाखेरि सबै हाँसेको थियो उनीहरू। उनीहरूले के भन्थ्यो, त्यो फिल्ममा मात्र हो, त्यो गाउँको मान्छेहरू सोझा हुन्छ, सिधा हुन्छ, रियालिटीमा हुँदैन। रियालिटीमा के हुन्छ भन्दा गाउँको झन् चलाक भइसक्यो, होइन। त्यहाँ झन् खुट्टा तान्ने राजनीति, होइन, कुरा काट्ने, होइन, विभिन्न कुरा चाहिँ अहिले गाउँ समाजमा पनि देख्न थालेको छ। त्यही भएर मानिसहरू गाउँमा बस्न मन पराउँदैन, आर्थिक कुरा मात्र होइन भन्ने कुरा भयो। अब हामी आहुति जस्तालाई के भन्नु पर्यो भन्दाखेरि हामीले गाउँमै कुनै पनि मानिसहरू, होइन, गाउँमै सम्मानपूर्वक बस्ने एउटा वातावरण बनाऊ। त्यसको लागि क्रिस्चियनहरूले पनि राम्रो एउटा चाहिँ अहिले वातावरण बनाइरहेछ, गाउँ समाजमा आदरपूर्वक बोल्छ एक अर्काले, अहिले चर्चहरू पनि वृद्धि भइरहेछ, होइन। यसले गर्दाखेरि सब के हुन्छ भन्दाखेरि मानिसहरू जब आफ्नो गाउँमा सम्मान पाउँछ, होइन, उनीहरू आफ्नो ठाउँ छोड्न चाहँदैन। यसको बारे अझ हाम्रो थोमसजीसँग युट्युबमा राम्रो बोल्नेछु। र मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि कुनै पनि कम्युनिस्ट मानिसले अझ बाहिर बाइबल पढ्नु राम्रो। र यसले गर्दा के हुन्छ भन्दाखेरि सबैभन्दा पहिलो समानताको सिद्धान्त भने बाइबलले दिएको हो। र कम्युनिस्ट हो भने, होइन, पहिलो कम्युनिस्ट भनेर येशूलाई पनि धेरै कम्युनिस्ट नेताहरूले भन्ने गरेको हुँदाखेरि, होइन, बाइबल अध्ययन गर्नुहोस्, क्रिस्चियनहरूसँग सङ्गत गर्नुहोस्। आहुतिजी, पुराना कुराहरू मात्र गरेर पनि हुँदैन आहुतिजी, होइन, नयाँ कुरा पनि आउनु पर्यो। सबै नेपालीहरू मिलेर हामी नेपाल बनाउनु पर्यो, होइन। जातिपातीको कुरा छोडौँ, गरिसकेका कुरा गरौँ। कोही मासन्या जाति, तामाङ जातिलाई या दलित जातिलाई मात्र हेप्या होइन कि कुनै जमानामा सबै जाति अवहेलित रूपमा थियो। एउटा जमानामा बाहुनहरू अवहेलित थियो, एउटा जमानामा खस क्षेत्रीहरू अवहेलित थियो, होइन। इतिहास खोतल्न थाल्यो भने हामी, होइन, बाहुन बिचरा बाहुनहरूको हेर्नु, काम पाउँदैन सेनामा, सत्तामा, राजनीतिमा घुसाउन दिँदैन, होइन। बाहुनहरूको गरिबी हेर्ने हो भने नेपाल घुम्नुपर्छ, अनि त्यहाँ दुध बेच्ने ठाउँ, दुध सङ्कलन केन्द्रहरूमा जानुपर्छ। नेपालका बाहुनहरूको, ब्राह्मणहरूको वास्तविक अवस्था तपाईँलाई थाहा हुन्छ। सबै ब्राह्मणहरू धनी भएको छैन यहाँ, होइन। क्षेत्रीयहरू पनि धेरै दुःख पाएको छ, होइन। क्षेत्रीयहरू पनि पहिला तपाईँको थापा र पाण्डेकै बिचमा चाहिँ, होइन, द्वन्द्वले उनीहरू चाहिँ रातारात आफ्नो ठाउँ छोडेर जानु परेको छ। अझ यसबारे म थोमसजीसँग अब युट्युबमा बोल्नेछु।
हस् हस्, धन्यवाद। अहिले खाजा।